सोच हो सोच मित्रहरू, सोच। There's a saying, please listen to this. I always say this everywhere. Think positive always. It keeps you healthy, fit and fine. Just like me, look at me. I feel great, you know? कोही छ? I can do push-ups with you भन्छु के जहिले, होइन? So, मेरो पेसा is very, very challenging. म नेचरलाई, प्रकृतिलाई च्यालेन्ज गर्छु। 230 टनको जहाज करिब झन्डै 300 जना यात्रु बोकेर आकाशमा उड्छु। मेरो गन्तव्य पुग्नुको लागि मेरो स्पिड झन्डै 0.83 Mach, which is nearly about 900 something kilometers per hour. त्यो स्पिडमा उड्छु म। मेरो दिमागलाई खिचोलो बनाएर राख्नु मिल्दैन। I cannot do that. I have to always focus myself. मैले 60 वर्षसम्म बटुलेको अनुभव, मैले कमाएको शिक्षा, मैले कमाएका अनुभवहरू लिएर आज म 30 वर्ष, 25 वर्ष, 20 वर्षमा आएँ भने नि मैले कतै पब्लिकली गएर बोल्यो भने सबै मान्छेले मलाई बौला भन्छ, पागल भन्छ। अनि आशीर्वाद त के दिन्छ, ल है डक्टर, इन्जिनियर, पाइलट भए भन्छ। किन बन्नु पर्यो? एउटा चामलको गेडामा पनि तपाईँले पढेर पिएचडी गरेर तपाईँ महान बन्नु सक्नुहुन्छ। ऊ त नाला यहाँ अब अहिले हामी यहाँ कतिजना छौँ, 1500 2000 होला। यहाँ हामीले कतिजनाले युज गरेको टोयलेट छ त्यहाँ। त्यहाँ टोयलेटबाट निक्लेको, ढलबाट निक्लेको त्यो फोहोर मैलाको बारेमा पनि पिएचडी गर्नेहरू छन्। त्यसलाई कसरी चाहिँ सदुपयोग गर्ने भनेर रहेछ त ओपनिङ। पहिला पो थिएन त। राणाकालीनको टाइममा, पञ्चायतकालीनको टाइममा सीमित हुन्थ्यो, सबैलाई सीमित रिसोर्सेस थियो हामीलाई। तर अहिले त प्रजातन्त्र हो नि त। हामी सधैँ भन्छौँ ए प्रजातन्त्र आएर चाहिँ देशमा के विकास भयो? किन विकास भएको छैन? विकास भएर त तपाईँहरू आज यहाँ हाम्रो कुरा सुन्दै हुनुहुन्छ। त्यो समयमा भए त अहिले बिजय लामा यहाँ कसैको बारेमा बोल्ने बित्तिकै समातेर लगिदिन्थ्यो। हामीसँग स्वतन्त्रता छ, तर त्योसँग हामीसँग अनुशासन नभएको हुनाले हामीले प्रजातन्त्रलाई पनि गाली गरिरहेका छौँ। के देखेँ मैले भने, तर म सरप्राइज भइनँ, अचेन भए सरप्राइज भएन। You know why? I believe in you all. I believe in the youth of Nepal today. I believe in you. I believe in Divas. Thank you, Divas. युवा शक्ति नै देशको शक्ति हो। तपाईँहरूको शक्ति बिना यो देशको कुनै कामै छैन। जतिसुकै नेताहरूले भाषण फुके पनि, जतिसुकै उहाँहरूले आश्वासन दिए पनि, जतिसुकै कार्यक्रममा आएर भाषण दिएर म यो गर्छु ऊ गर्छु भने पनि केही पनि हुनेवाला छैन जबसम्म तपाईँहरूको समर्थन हुँदैन र तपाईँहरूको साथ हुँदैन। म आज किन यस्तो छु? अघि आरके दाहाल भाइसँग त्यहाँ बसेको। म यस्तो कार्यक्रम, बरु मेरो अरू कार्यक्रम पार्टी होस् या कतै रमाइलोपन पिकनिक होस् या कुनै काम, सबै कुरो छोडेर भए पनि म आउँछु। किन थाहा छ? Because I love you guys. I see the future. I see the future in my eyes, right in front of me. हाम्रो समयमा यस्तो कसैले पनि आएर हामीलाई भन्दैनथे, तिमीहरूले देशमै बसेर के गर्नुपर्छ है, देशमै सबै कुरो गर्नु सकिन्छ है भनेर। उहाँहरूले त हामीलाई के गर्नुहुन्थ्यो थाहा छ? मुगलान जाऊ, उतै कमाऊ, पढ, खेल, मस्ती गर भन्थ्यो। तर हामी नगएका होइन नि, गयौँ। त्यतिखेर अपर्च्युनिटी थिएन यो देशमा, न राम्रो कलेजेसहरू थियो, न राम्रो विद्यालयहरू थियो, न राम्रो कुनै इन्स्टिट्युटहरू थियो। त्यतिखेर सीमित थियो। त्यसकारण म त भन्छु आजको दिन तपाईँहरू समक्ष, तपाईँहरू सामु त्यो अपर्च्युनिटिजहरू छ, जुन अपर्च्युनिटी आज यही मञ्चमा तपाईँले देखिहाल्नु भने मेरो साथी अनिल केसरी र म तपाईँहरू जस्तै अहिले जुन साथीहरू हुनुहुन्छ नि, हामी यो कलेज डेजबाटको साथीहरू, क्लास 12 सकिसकेपछिको साथीहरू, ए जिप लिएर कहाँ कहाँ जान्थ्यो। तर त्यतिखेरको स्वच्छ नेपाल थियो, एकदम सुन्दर शान्त विशाल हरियाली भरेको नेपाल थियो। आज खिचलै खिचलोले भरेको नेपाल छ। आज जङ्गल अफ कङ्क्रिट भइसकेको छ यहाँ। आज यस्तो किसिमको I can see myself also. आज यस्तो यस्तो समय आएको छ कि अपर्च्युनिटी एकातिर आयो भने अर्कोतिर अब्सटेकल्सहरू पनि टन्नै छन्। अब यसलाई म्यानेज कसरी गर्ने? केसरीले अघि अनिलले भन्यो नि, you have to know your inner core competency. If you don't understand what you are, you're not going to do anything in life. म त्यसमा के भन्न चाहन्छु थाहा छ? तपाईँ आफ्नो आफूप्रतिको स्वामित्वलाई नगुमाउनुहोस्। म जे छु ठिकै छु, मलाई बिथोल्न नआऊ भनेर नारायण गोपाल दाईको गीत छ नि, मलाई नसोध कहाँ दुख्छ गाउँ भने जस्तो, कसैले बिथोल्न नआऊ, त्यो भन्नु सक्नुपर्छ तपाईँहरूले। There is only one person. There is only one person, that's you. Nobody can put you down. कसैले पनि तपाईँहरूलाई सानो गर्नु सक्दैनन् जबसम्म तपाईँको सोचले तपाईँ आफैले नै आफूलाई सानो बनाउनुहुन्छ। मेरो करियर आजभन्दा 42 वर्ष अगाडि सुरु भएको। म कलेजमा थिएँ, 18 वर्षको थिएँ, आज 60 वर्ष पुगेँ। नेपाली चलचित्र आदर्श नारी मार्फत मैले प्रवेश गरेको 4 दशक कटेछ, हेर्नुहोस् त, होइन? अमेजिङ। त्यो यात्रादेखि आजसम्म मैले यो who's that guy? Show me that guy. He's got a good smile, eh? All right. Stand up, stand up. What's your name? What's your name? Where's that guy again? I want him, I want him. All right. What's your name? Kata. What's your name? You are handsome. Keep rocking, man. Thanks, thanks. अघि मैले भने नि होइन, हाम्रो समय र अहिलेको समय धेरै फरक छ। अनिलले भनेको जस्तै कोर कम्पिटेन्सी चिन्न आवश्यक पर्छ। हामी आफैले पनि आफूलाई माया गर्नु सिक्नुपर्छ। That's what he said. म पछि एउटा यस्तो व्यक्तित्व तपाईँहरू समक्ष आउँछ, मेरो बहिनी। I know her husband very well also. She is an entrepreneur. नेपालमा अब उहाँको विशेष, अब उहाँले नै बोल्नुहुन्छ, तर she is one amazing lady, always same. मैले देखेको दिनदेखि आजसम्म त्यसै विदुषी राणा, विदुषी, she is right here. And she is so busy. CEO of Gold Star Shoes. I wear that. I wear Gold Star. कतिजना लाउनुहुन्छ भन्नुहोस् त? Wow! Show me that. Look at that. That is now, you see. Okay. मैले फेरि यो भनेर गोल्ड स्टारको एडभर्टिजमेन्ट गरे होइन है। मैले एउटै कुरा उजागर गर्न चाहेको, आज नेपालमा बसेर हामीले काम गरेर पनि विश्व सामु हामीले आफूलाई प्रस्तुत गर्न सक्छौँ। Gold Star has reached different parts of the world today. So, having said that, and I'm going to say that again, तपाईँहरू आफूले आफूलाई माया गर्नुहुन्छ? I can't hear. तपाईँहरू आफूलाई माया गर्नुहुन्छ? Yeah, I say that. I just saw something, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा। आगी नमस्ते। आगीलाई big round of applause for Agi. Come on. आगीसँग मेरो यो त्यो रिलेसन, एउटा गुरुआमा, एउटा शिष्य अथवा एउटा स्पिरिचुअल लिडर, एउटा स्पिरिचुअल भक्त, र त्यो मात्रै नभएर आजभन्दा झन्डै 30-32 वर्ष अगाडि कोसेली सिनेमाको सुटिङको समयदेखि हामीले चिनेको। Angi has always been an artist. हृदयदेखि नै एउटा सच्चा कलाकार। उहाँले गर्नुभएको काम उहाँको कला हो।
उहाँले दिनुभएको आवाज उहाँको कला हो, उहाँको सोच नै कला हो। उहाँको सोचमा एउटा के छ थाहा छ? I want everybody to be happy, just like Anil Keshari said, we want every one of you to be happy. आज डिसकन्टेन्टमेन्ट छ। म हरेक दिन बेलुकी, that's it, beautiful, right? Awesome. म हरेक दिन बेलुकी म उडान भर्न जान्छु, म दुखी हुन्छु। आफ्नो कामप्रति मेरो माया छ। म विमान चालक भएको नाताले म विमान चालकको रूपमा अगाडि बढ्दा म खुसी हुन्छु, गर्व लाग्छ मलाई। तर विमानस्थल डिपार्चर एरिया देख्दाखेरि म दुखी हुन्छु। थाहा छ, हरेक दिन हजारौँ मेरा भाइ बहिनीहरू नेपालबाट पलायन भइरहेका छन्। जाँदा नेपालीहरू टन्नै जान्छन्, फर्किँदाखेरि त्यति धेरै देख्दिनँ। यस, तर ती जाने दाजुभाइ दिदीबहिनीहरू नि बाध्यताका कारण गइरहेका छन्। यो नभुलौँ, सबै खुसी खुसीले नेपाल छोडेर गएका छैनन्। त्यहाँ आँसु आँसु भरेर, आँसु छोडेर होइन देशबाट गइरहेका छन्। त्यो हामीले देख्न सकेका छौँ। त्यो नहोस् भन्नुको निम्ति हामी नेपालमै बसेर हामी के गर्नुपर्छ है, गर्नु सक्छौँ भन्ने हेतुले आज यहाँ हामी उपस्थित भएका छौँ। तपाईँहरूलाई कन्फिडेन्स दिनको लागि। मलाई पनि राइट, मलाई पनि विदेशमा टन्नै अफर नआएको होइन, विदुषीलाई पनि विदेशमा टन्नै अफर नआएको होइन। हामी विदेशमै पढेर आएका हौँ, हामीलाई त्यही नै थियो अफर। अनिललाई पनि त्यतिकै अफर थियो, तर हामीले रोज्यौँ हाम्रो नेपाल, हामीले रोज्यौँ हाम्रो माटो, हामीले रोज्यौँ हाम्रो दाजुभाइ दिदीबहिनीको भविष्य। त्यसकारण हामी यहाँ आएका छौँ। तपाईँहरूको भविष्य सुनिश्चित गर्नुको निम्ति नै मैले आज करिब 38 वर्ष भयो नेपाल वायु सेवा निगममा कार्यरत भएर बसेको छु। विदेशमा जतिसुकै तलब मलाई दिए पनि मैले कहिले छोडिनँ र यहीँ बसेको छु। गर्व लाग्छ, आज मलाई गर्व लाग्छ। किन थाहा छ? वाउ, अघि मलाई इन्ट्रोडक्सन गर्नुहुन्छ, one of the first Airbus 330 को प्रशिक्षक। Yes, I am, and I am proud of that. मैले स्कुलिङ इन्डियाबाट गरेको हो, भारतबाट, तर मैले कलेज रत्नराज कलेज त्रिचन्द्र यहीँबाट नै गरेको हो। कसले भने गभर्मेन्ट कलेजबाट गरेका विद्यार्थीहरूले आफ्नो समिट पुग्न सक्दैन भनेर। सोच हो, सोच मित्रहरू, सोच। There's a saying, please listen to this. I always say this everywhere. Mind is a very powerful tool. Mind is a very powerful tool. It can make you or it can break you. What do you want? के चाहनुहुन्छ? तपाईँ आफूले आफूलाई टुटाउन चाहनुहुन्छ कि तपाईँ आफूले आफूलाई बढाएर एउटा उच्च स्थानमा पुर्याउन चाहनुहुन्छ? उच्च स्थान, right? So start thinking positively. Stop thinking about others negatively. Think positive always. It keeps you healthy, fit and fine. Just like me, look at me. I feel great, you know? कोही छ? I can do push-ups with you भन्छु के जहिले, होइन? So, मेरो पेसा is very, very challenging. म नेचरलाई, प्रकृतिलाई च्यालेन्ज गर्छु। 230 टनको जहाज करिब झन्डै 300 जना यात्रु बोकेर आकाशमा उड्छु। मेरो गन्तव्य पुग्नुको लागि मेरो स्पिड झन्डै 0.83 Mach, which is nearly about 900 something kilometers per hour. त्यो स्पिडमा उड्छु म। मेरो दिमागलाई खिचोलो बनाएर राख्नु मिल्दैन। I cannot do that. I have to always focus myself. Focused भएर काम गर्नुपर्छ। आज तपाईँहरूलाई म एउटै कुरो भन्न चाहन्छु, प्लिज प्लिज Don't waste your time on others' work, other things, other happenings. Think, start focusing yourself. तपाईँहरू, this is the age. तपाईँहरूको एजमा त we also started thinking. तर तपाईँहरूलाई अहिले मल्टिपल एकछिनै तपाईँहरूलाई एकदम मल्टिपल चोइसेस पाएको हुनाले you all are so confused. हाम्रो टाइममा के थियो भने मल्टिपल चोइसेस थिएन, so whatever we did, we had to focus. Otherwise सडक छाप। We couldn't do that. तर आज because of the internet, our horizon has opened to a bigger space. तपाईँ हामीलाई कसैले छेकेका छैन अगाडि बढ्नुको लागि। हामीलाई छेकेको चाहिँ एउटै कुराले, हाम्रो सोचले। म आफैलाई देख्छु कि त्यहाँ त्यो सेतो कपाल फुलेको बुढो। But you know what? And somebody asked me, Dai, if God granted you one of your wish, तपाईँको उमेरभन्दा घटेर कुनै उमेर जानु चाहनुभयो भने कुन उमेरमा जानु चाहनुहुन्छ भनेर सोध्नुभयो। अनि मैले you know what I said? म त जानु चाहन्न भने, म जे छु ठिकै छु, बिथोल्न नआऊ भने। फेरि त्यही नारायण गोपाल दाईको गीत गाइदिएँ कि मैले, होइन? You know भाइ, मैले 60 वर्षसम्म बटुलेको अनुभव, मैले कमाएको शिक्षा, मैले कमाएका अनुभवहरू लिएर आज म 30 वर्ष, 25 वर्ष, 20 वर्षमा आएँ भने नि, मैले कतै पब्लिकली गएर बोल्यो भने सबै मान्छेले मलाई बौला भन्छ, पागल भन्छ। सो समय अनुसारै मान्छे चल्न सिक्नुपर्छ। You are getting it, okay? I always say we are liars. तपाईँहरू सबलाई पनि म भन्दैछु, अघि लास आउँछ भन्ने भाइ पनि लायर हो, अघि उठ्ने ह्यान्डसम भाइ पनि लायर हो, म पनि लायर हो। We all are liars. You know what? हामीहरूलाई कुनै पनि राम्रो प्रोडक्टिभ काम, प्रोएक्टिभ काम गर्नु पर्यो अथवा पढ्नु पर्यो, के गर्नु पर्यो भने अल्छी लाग्छ। अनि के भन्नु छ थाहा छ? फिटनेसको कुरा अघि केसरीले, अनिलले भने जस्तो गर्नु पर्यो भने मेरो त टाइम नै छैन। कति सजिलो, मेरो टाइम नै छैन भन्छ। टाइम कसको छ? कसैको पनि छैन। त्यस्ता व्यक्तिहरूको टाइम हुँदैन जसको मनमा जहिले पनि एउटा एक्सक्युजहरू मात्रै हुन्छ, बहाना हुन्छ। बहाना राख्ने व्यक्तिलाई मात्रै समय हुन्न, तर गर्छु भन्ने व्यक्तिलाई जति पनि समय पुग्छ। अहिले म यहाँ बोलेको, यहाँ अहिले बोल्दा बोल्दै कति मिनट भयो कसलाई थाहा छ? 15 मिनटलाई 60ले गुणा मल्टिप्लाई गर्नुहोस् त कति भयो? Whatever. What I'm trying to tell you is, if I ask somebody, तपाईँको एक दिन भनेको के हो भने कसैले 8 घन्टा भन्छ, कसैले 12 घन्टा भन्छ, कसैले 24 घन्टा भन्छ। तर म भन्दिनँ, म त 86,400 सेकेन्ड भन्छु। Yes. See, if you start, you have to volumize everything in life. तपाईँको नजरमा नै सबै कुरो यत्रो देख्यो भने you cannot progress. त्यो नजरले ठुलो देख्न सक्नुपर्छ। नाकको अगाडि मात्रै हेरे तपाईँले the world becomes very small. If you open your peripheral vision to a bigger, wider angle, you see everything there. That is what we do when we fly. म जहिले पनि मेरो विद्यार्थीलाई सिकाउँछु, ए don't be too focused, okay? It will kill you. Learn to defocus yourself also. तपाईँहरू पनि आज म करियर करियर भन्ने एउटै कुरामा अड्केर नबस्नुहोस्। There are so many openings. Find out what is the best. Like Anil said, again, I'm going to keep on repeating his line. Your competency core, what is it? Find that out and go. यहाँ त आमा बाउले छोराछोरीमाथि आफ्नो सपना थेग्न चाहन्छ, राख्न चाहन्छ, अनि आशीर्वाद त के दिन्छ? ल है, डक्टर, इन्जिनियर, पाइलट भए भन्छ। किन बन्नु पर्यो? एउटा चामलको गेडामा पनि तपाईँले पढेर पिएचडी गरेर तपाईँ महान बन्नु सक्नुहुन्छ। ऊ त नाला यहाँ अब अहिले हामी यहाँ कतिजना छौँ? 1500 2000 होला। यहाँ हामीले कतिजनाले युज गरेको टोयलेट छ त्यहाँ। त्यहाँ टोयलेटबाट निक्लेको, ढलबाट निक्लेको त्यो फोहोर मैलाको बारेमा पनि पिएचडी गर्नेहरू छन्। त्यसलाई कसरी चाहिँ सदुपयोग गर्ने भनेर।
रहेछ त ओपनिङ, पहिला पो थिएन त। राणाकालीनको टाइममा, पञ्चायतकालीनको टाइममा सीमित हुन्थ्यो, सबैलाई सीमित रिसोर्सेस थियो हामीलाई। तर अहिले त प्रजातन्त्र हो नि त। हामी सधैँ भन्छ, ए प्रजातन्त्र आएर चाहिँ देशमा के विकास भयो? किन विकास भएको छैन? विकास भएर त तपाईँहरू आज यहाँ हाम्रो कुरा सुन्दै हुनुहुन्छ। त्यो समयमा भए त अहिले बिजय लामाले यहाँ कसैको बारेमा बोल्ने बित्तिकै समातेर लगिदिन्थ्यो। हामीसँग स्वतन्त्रता छ, तर त्योसँग हामीसँग अनुशासन नभएको हुनाले हामीले प्रजातन्त्रलाई पनि गाली गरिरहेका छौँ। Look, there are so many airlines. पहिला पञ्चायती व्यवस्थामा एउटै नेपाल एयरलाइन थियो, आज कतिवटा एयरलाइन छ? सीमित 5वटा हल थियो काठमाडौँमा, आज कतिवटा सिनेमा हल छ? यस्तो हलहरू एउटा एकाडेमी भन्थ्यो, राष्ट्रिय सभागृह भन्थ्यो, अहिले कतिवटा छन् कहाँ कहाँ हेर्नुहोस् त, संसारभरि सुपर मार्केटदेखि लिएर अपर्च्युनिटी खडा छ। त्यो देख्न सक्नुको निम्ति please understand the value of time. Value of time is such an essence. म सबैको कुरालाई म सबैलाई फ्यालिदिन सक्छु र भन्न सक्छु, उहाँले बोलेको कुरा म सुन्न चाहन्न। किन थाहा छ? त्यो त्यतिखेरसम्म जबसम्म म आफूले आफूलाई रियलाइज गराउन सक्दिनँ कि समयलाई कदर गर्नुपर्छ भन्ने कुरालाई। समयको कदर गर्नुहोस्। अघि मैले भन्नु आँटेको थिएँ, क्यामेरा एकछिन उता उता नफर्काइदिनुहोस् है भनेर। यहाँ हामी कुरा गर्दैछौँ, उताबाट ताली बज्छ, यसो सोच्छु मेरो कुराले पो ताली मारेको हो कि भनेको, होइन रहेछ अर्को कुरा। त्यसरी नगरिदिनुहोस्। किन थाहा छ? You will break that line. हामीले बोलेको कुरा नै तपाईँले, मैले 10वटा पोइन्ट दिएँ भने म भन्न सक्छु, तपाईँले 3टा 4टा भन्दा बढी सम्झन सक्नुहुन्न। तर त्यो सम्झन सक्नुको निम्ति टाइमलाई कदर गरिदिनुहोस् अनि be focused on what we are doing. हामी यहाँ त्यतिकै आएका छैनौँ। Honestly, I'm telling you guys, honestly, हामी यहाँ त्यत्तिकै आएका छैनौँ। हामी तपाईँहरूलाई माया गरेर हाम्रो व्यस्तताको कारण मेरो अहिले पनि मिटिङहरू छोडेर आएको, विदुषीले पनि त्यही गरेको, आरके दाहालज्यूले पनि त्यही गरेको, आइको पनि अरू प्रोग्राम्सहरू छ। We work for millions and billions, not for us, for people. We are giving time. So when we come and give you time, give us your ears. Friends, I've come here to speak for you, not speak of myself. I'm here to give you a line, a rope. Mount Everest चढ्ने बेलामा त्यो रोप जस्तै, we are here to give you that rope so that you can hold on to that rope and climb and reach your destination. Not like us, but with ease. हामीहरूलाई हाम्रो डेस्टिनेसन पुग्नलाई कति गाह्रो, म भन्नु तपाईँलाई, 757 को बोइङको कमान्डर थिएँ म। एयरबस 320 ल्याउँदाखेरि मेरो नाम थिएन। यहाँ पोलिटिक्स चल्छ, हामीहरू इन्स्ट्रक्टर हामीलाई दिएन। हामीभन्दा सिनियरहरूले ए तैँ छाड मै छाड भनेर गए, उहाँहरूले फेल भएर आउनुभयो अनि हामीलाई पठाए जबरजस्ती। सबैले के भने हामीले गर्न सक्दैन भन्यो। विदेशी विमान चालकहरू थियो यहाँ आउँदाखेरि, आयो नि त, आए उडाएर विदिन 2 मन्थ्स हामीले फटफट फटफट उडाएपछि सय भएभरको विदेशी विमान चालकलाई हामीले 6 महिनाभित्र विस्थापित गरेर हामी सबै नेपालीले नै उडायौँ। सक्यो त, सक्यो। त्यसपछि फेरि एयरबस 330 आयो, वाइड बडी। वाइड बडीमा सबै विदेशीले मात्रै उडाउने कहाँ सक्छ बिजय लामाले, कहाँ सक्छ श्रवण रिजालले, कहाँ सक्छ फलानुले ढिस्कानुले भन्न थाल्यो। ए हो, वाउ, सक्दैन। ल हामी किन कमेन्ट गर्ने? मान्छेलाई चिन्ने जात धर्म पैसाले होइन, कर्मले मात्रै चिन्छ। याद गर्नुहोस्, कर्मले मात्रै चिन्छ। त्यस कारण हामी पनि चुप लाएर बस्छौँ। हामी यो भूमिको भूमिपुत्रहरू हौँ, हामीहरूले नै यो कर्म निभाएका छौँ यो देशमा। त्यसकारण 330मा आउँदाखेरि हामीलाई त्यस्तै भने चुप लाएर बसे, खै गयो त, 5 दिनमा ट्रेनिङ सकायौँ, आयौँ, अर्को दुईवटा फ्लाइट गरेँ, आएँ, चेक गरेँ। आज त्यही ठुलो जहाज जुन जहाजमा हामीले केही गर्नु सक्दैन भन्नेहरूको अगाडि हामी के भएर उभिएका छौँ थाहा छ? एउटा प्रबल विमान चालक मात्रै नभएर त्यही विदेशीलाई जाँच गर्ने एउटा प्रशिक्षक भएर बसेका छौँ। मैले गर्न सक्छु भने तपाईँहरूले किन गर्नु सक्नुहुन्न? So your future is in your hand. Nobody has. The only thing in life that you can control is your attitude.
You have no control over anything. You have to go with the flow भन्छ. But the attitude is the only string that you can control. With that attitude, तपाईँको चोइस एउटै हुन्छ. Do I want to be negatively filled, attitude filled character, or do I want to be a positive character? So with this note, अब मैले धेरै म बोल्ने त हेर्नुहोस् 8 घन्टा पढाउन सक्छु. I can go on and on. Call me to your college, I can give you lectures like anything, but this is not the time. All I'm going to tell you now before I go is, opportunities only strikes once. If you don't know how to grab that, you have lost that time. If you lose time, time never comes back to you. So you lose time. म फेरि पनि भन्न चाहन्छु, Divas, thank you so much. Organizing team, thank you very much. And I would like to thank all the guest speakers for making their time to come here and give their principal thoughts, to promote each and every individual in this hall by saying, hey, you are not less than anybody. In fact, you are better than everybody. So, a big round of applause for each other. एक अर्काको निम्ति ताली मार्नु त बेस गरी. I can't hear. Come on. More. More. Thank you very much. I love you guys and girls. I love Nepal. I love my flying. I love being here. And I love the youth of Nepal. So with that note, say with me, Jai Chandra Surya! खै कुन हो? कुन माइक हो? खै माइक हो? मेरो घाँटी सुकिरहेको हुनाले नगाएको खास छैन। आङी हुनुहुन्छ नि, आङी is such a fantastic singer क्या। You know what? You know what? Angi is known internationally for her vocals. So मैले आङीको अगाडि गाउनु भनेको त कस्तो हुन्छ, it's a croaking voice. अनि म साँझ खै मलाई आउँदैन नि, मलाई माफ गरिदेऊ मेरा लोभी नजर कहीँ कसैमा डुबेछ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना आउँदैन। मैले होइन, I have not sung for a long time, but I'm coming back. I've got new numbers coming. Please listen to that. अनि मैले अघि जाँदा जाँदै मैले एउटा कुरो भन्नु बिर्सेँ। I'm doing a new project coming September देखि सुटिङ सुरु हुन्छ। Please, I hope you will participate. अहिले नेपालमा चलचित्र थुप्रो बन्छ, तर चलचित्र हेर्ने attendance it's not even 2% of Nepalese population, होइन? Please help us grow on that, okay? अनि we are doing a movie called Eklo. It's a sci-fi, first sci-fi movie ever. British Hollywood star पनि छ, Japanese star पनि छ. I'm there. Pradeep Khadka is there, Benisha Hamal. We all are there, होइन? So we are doing that. यसो सोच्दै हुनुहुन्छ ल, बिजय लामा पाइलट क्रू कट हुनुपर्ने कपाल किन लामो भन्दै हुनुहुन्छ। मेरो डाइरेक्टरले पाल्नु लगाएको छ, I have to make it this much. अब जिउ यहाँबाट घटाएर I have to come down to 75. I'm 92 kg. So please pray for us. And त्यहाँ जाँदा जाँदा म के भन्न चाहन्छु, this I am receiving on behalf of each and every one of you present here. Thank you so much.